पिएफको टोली सम्पूर्ण भेला भइदिनु होला।
हेलो हेलो, कोही पनि नभाग्नु।
घरको अवस्था हेर्नु त।
सुन्नुहोस् सम्पूर्ण साथीहरू।
हे गाइज, गुड मर्निङ। के छ हालखबर? आरामै हुनुहुन्छ होला? म पनि एकदम आरामै। सो गाइज, आज पुस के भएर आज चैतको 15 गते हाम्रो काठमाडौँमा हुन गइरहेको आज यस्तो आन्दोलन भइरहेछ कि धमाका हिसाबमा म आज देखाउने कोसिस गर्नेछु सबैजनालाई। कृपया सबैजनाले अनुदृश्यमा हेरेर साथ दिनु होला। म जाँदैछु अहिले टक्क लगाएर टक्क जाँदैछु अहिले
टक्क एक प्याक लगाएर भन्नु
टक्क एक प्याक। ओ गाडीहरू पनि हेर्नु सक्नुहुन्छ, केही छैन होइन, पुरै आन्दोलन भइरहेछ। म देखाउँछु के कस्तो भइरहेछ अगाडितिर। ठ्याक्क अहिले हामी बानेश्वर पुग्दैछौँ, त्यसपछि तीनकुने जान्छौँ, के कस्तो हुन्छ त्यहाँ देखाउँछु म। बाँकी हेर्दै गर्नु होला ल। सक्नुहुन्छ बानेश्वर पुलमा मान्छेहरूको भिड, हामी चाहिँ तलबाट जाँदैछौँ। ल बानेश्वरमा यत्रो भिड हुन्छ, गाडीको छैन आज, गाडी पनि छैन, मान्छेहरू माथिबाट हेर्दैछन्। ए बानेश्वरको चोकमा आज मान्छेहरूको यत्रो भिड हुन्थ्यो, आज मान्छेहरू छैन। ल यतातिर एउटा गाडी पनि छैन। ल गाडी हेर्नु त, यतातिर एउटा गाडी पनि छैन। ल आउन दिइराखेको छैन होला, त्यही भएर अब तिनकुनेमा गएर देखाउँछु म के कस्तो भइरहेछ। यो बानेश्वर चोक हो, मान्छेहरू पुलमा उभिएर हेर्दैछन्। मान्छेहरू यो साइडबाट मात्र गइरहेछन्, उता साइडमा बन्द छ।
संसद भवन उता
ल हेर्नु सक्नुहुन्छ यहाँ पुरै रोड जाम छ, यस्तो अवस्था छ यताको। कस्तो छ? यस्तो अवस्था, यस्तो छ, गाह्रो छ। ल आर्मीहरू यता मस्तले
के गर्दैन ले मैले गर्दैन, के गर्दैन। यो त तैनात सुरक्षाकर्मीहरू तैनात भएका छन् गाइस।
नै भाइ। ल यता कडा हिसाबमा यता कडा भइरहेछ, के भइरहेछ यसरी हेर्नुहोस् त साथीहरू। ल ल ल हेर्न सक्नुहुन्छ यता खतरा भयानक अवस्था छ यताको। यताको भयानक अवस्थामा मान्छेहरूको भिड बढ्दै क्रममा गइराखेको छ साथीहरू। ल बन्द छ त यता त, बाटो बन्द रहेछ त यार फेरि। आजको यताको माहौल ल हेर्नु सक्नुहुन्छ पछाडि यस्तो लाइन लागेको छ त यार उता त। ल गाइस, तीनकुनेमा गोली चलेको अवस्था अहिले उता तीनकुनेमा न्युजमा आइरहेको छ।
कहाँ गोली चल्यो? कसले गर्यो?
मान्छेहरू हेर्नु त झ्यालबाट हेरिरहेको छ माथिबाट। फाइनली तीनकुनेमा जहाज पनि गयो टन्केर। तीनकुनेमा यस्तो अवस्था छ गाइस, हेर्नु सक्नुहुन्छ। फाइनली अहिले यस्तो बम पड्काएर हाम्रो आँखामा पुरै यस्तो। ल तीनकुनेको अवस्था यस्तो छ अहिले, पड्काएछ। ल हेर्नु त यहाँ यस्तो भइसकेको रहेछ अवस्था पुरै, यहाँ यस्तो रहेछ गाइस, हेर्नु सक्नुहुन्छ। यस्तो छ अहिले यहाँको अवस्था। हामी अहिले मैदानमा उत्रिसकेका छौँ गाइस। म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। ढुङ्गा हानाहान भइसकेको रहेछ यहाँ, ढुङ्गा मुढा हानेर यहाँ यस्तो छ अवस्था, हेर्नु सक्नुहुन्छ साथीहरू। यहाँ घरको अवस्था हेर्नु सक्नुहुन्छ।
ल घर हेर्नु त,
त्यो माथिबाट अनि ग्यास हान्यो नि त, अनि
मान्छेहरूको अब आमामा मान्छेहरूको भिड के गरेछ यार यस्तो।
ऊ आयो त मान्छे।
घरको अवस्था हेर्नु त,
सुन्नुहोस् सम्पूर्ण साथीहरू, आदरणीय साथीहरू, आदरणीय राष्ट्रवादी साथीहरू, आइदिन अनुरोध गर्दछु। आदरणीय राष्ट्रवादी साथीहरू, आइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
जमजम।
आदरणीय साथी,
हेर्नु त यस्तो घरहरू यस्तो भइसक्यो।
कान्तिपुर मिडिया ग्रुपतर्फ
आज प्रचण्डको घर चलाइन्छ। कुनै पनि भ्रष्टाचारी नेताहरूलाई आज बाँकी राखिँदैन। बालकोट चल्छ, बालुवाटार चल्छ। अब जनताले सहेर बस्ने छैनन्। सबैजना यता भेला भइदिनु होला। सबै साथीहरू त्यहाँ रबिता हेरेर बस्नुभएका साथीहरू पनि भेला भइदिनुहोस्।
पीडितका साथीहरू मञ्चमा आउनु होला, नभाग्नु होला।
आगो लागिसक्यो उता, उता घरमा आगो लागिसकेको।
महाअभियानका पीडितका साथीहरू
घर हेर्नु त गाइज।
स्टेजमा आउनु होला।
हामीलाई हार्ने छुट छ, हामीलाई हार्ने छुट छ। अब हार्ने भनेको भाग्ने भनेको गद्दार नेताले हो। तपाईँहरू तयार हो? तपाईँहरू तयार हो?
युवाहरू नभागौँ, पिएफको टोली सम्पूर्ण भेला भइदिनु होला।
तोड फुत्ता रे।
हेलो हेलो, कोही पनि नभाग्नु।
हामीलाई भाग्ने छुट छ छैन? सिंहदरबार छिर्ने हो, सिंहदरबार छिर्ने हो।
ल यताबाट पनि आगो लाग्यो, उताबाट पनि घरमा आगो लाग्यो गाइज। तीनकुनेमा आगो लागेर जनताहरू उम्लिएको छ। ल हेर्नु सक्नुहुन्छ गाइज, यता पनि आगो लाउने तयारीमा, आगो लाउने तयारीमा गाइज। अब धमाका हुने भयो काठमाडौँमा। एयर ग्यास फालेर हाम्रो आँखा यस्तो भइसकेको छ। आयो आयो आयो, यताबाट हान्यो हान्यो।